सायद समाजमा धेरै नै केही हामीले गर्नु सक्छौँ।
फेरि 8 सम्म पढ्छ, त्यहाँबाट फेरि 4 वर्ष पढ्छ, सरी, 4 वर्ष पढ्छ, त्यहाँबाट सकिन्छ। यसमा के हुँदैछ भन्दाखेरि चाहिँ अब कलेज लेभलमा गएर कुनै पनि नानीले
पार्टीभित्र फर्केर आउँदा अघि अब म मुख्य अतिथि भएको कारणले गर्दा काहीँ सबैको भनेको उत्तर म दिनु नसकौँला, तर काहीँ काहीँ कतै म तपाईँहरूलाई सक्छौँ जस्तो लाग्छ। र हुन त उहाँ जतिको हामी आफू आफूलाई कम्पेयर गर्नु सक्दैनौँ। ज्यादा सहन्छ उही मान्छे चाहिँ अन्तिममा गएर मलाई लाग्छ सक्सेस हुन्छ जस्तो लाग्छ। तर जसले सहनु सक्दैन, सानो अलिकति पनि के। अब हाम्रो भारत देशमा गान्धीजीलाई होइन बापूजी पनि भन्छ। अब सुरुवातको हाम्रो देशलाई सही तरिकामा माथि उठाउनुपर्छ भन्ने उहाँले एउटा सब कुछ उहाँले त्यागेर उहाँ अब काम गर्नु हुँदा हुँदै उहाँ बित्नुभयो। र उहाँको जन्मदिन त अब भारत देशमै मानिलिएको छ र सिक्किम पनि एउटा भारत देशको अङ्ग होइन, 22औँ अङ्ग र भएको कारणले गर्दा अब हामीले हाम्रो वर्षैपछि यसरी मनाउने एउटा चलनै छ, मनाइराखेको छ होइन देशले। त्यसले गर्दा हामीले मनायौँ र उहाँको विचार, उहाँको सोच जस्तो थियो त्यो चाहिँ हामीले अपनाएर र उहाँको सोचलाई हामीले अपनाएर काम गऱ्यौँ भने साँच्चै नै देश र समाज हामीले माथि उठाउन सक्छौँ भन्ने यो एउटा सिक्किममा, सिक्किम समाजमा जाओस् भन्ने पनि हो, एउटा देशमै जाओस्, एउटा सिक्किम समाजमै, यो राज्यमा यो एउटा उहाँको सन्देश जाओस् भन्ने हाम्रो विचारले यो प्रोग्राम गऱ्यौँ। र प्रोग्रामको सँगसँगै अब हाम्रो पार्टीको पनि कुरा आयो होइन, र राज्यमा के गर्ने, कस्तो गर्ने, कसरी काम गर्ने भन्ने कुराहरू हामीले यसरी यो मौकामा यसमा हामीले कुरा राखेको आजको प्रोग्राम चाहिँ यो हो। खास चाहिँ यो हेर्नुहोस्, अब यो त सिक्किममा मात्रै होइन, हाम्रो सिक्किम राज्यमा मात्रै होइन, देशमै अनि संसारमै यो कोरोना भाइरसले एकदमै विचलित बनायो होइन। अनि अर्थव्यवस्थामा एकदमै तल झऱ्यो देश अनि राज्य। र देशका नेताहरूले पनि यही सोच्यो कि अब देश यसरी नै अर्थव्यवस्थामा तल झरेर जाने, अनि राज्य सरकारले पनि यसरी नै उहाँले सोच्यो र एउटा भारत सरकारको नियम मुताबिक आज राज्य सरकारले पनि निर्णय लियो कि अब सिक्किममा हामी डराएर हुँदैन, होसियारी भएर, होसियारी अपनाएर अनि काम अगाडि गर्नु सुरु गर्नुपर्छ भन्ने सोच गरेर उहाँले हिजोदेखि, हिजो 1 तारिकदेखि अब सुरु भयो आवत जावत हुने होइन। र रम्फूमा म पनि एकछिन गएको थिएँ हेर्नु। र अब 10 तारिकदेखि टुरिज्म सेक्टरमा पनि अब आवत जावत हुने एउटा सरकारले निर्णय लिएको छ। मलाई लाग्छ अब यो टुरिज्म सेक्टरबाट धेरै नै सिक्किमलाई, सिक्किमको रेभेन्यूमा हामी बढोत्तरी गर्न सक्छौँ। जुन प्रकारले अब छिट्टै हुन नसक्ला, जुन प्रकारले हाम्रो अर्थव्यवस्था झरेर गयो, तर बिस्तारी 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 हामी अब यो हरेक क्षेत्रबाट हामी सिक्किमलाई, सिक्किम राज्यलाई माथि उठाउने हामीले काम सोचेका छौँ। अब स्वाभाविक हो, उहाँहरूलाई डर छ एउटा, अब आफ्नो जग्गा होइन, अब सिक्किम राज्यमा चार डिस्ट्रिक्ट छ। चार डिस्ट्रिक्टमा अब नर्थ डिस्ट्रिक्टमा एकदमै उहाँहरू अब कुनै दुई चार जग्गामा चाहिँ उहाँहरू डराउनु उहाँहरू स्वाभाविक पनि हो। तर अब यो डर हामी बिस्तारै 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 यो डराएर बस्नु हुने होइन रहेछ र यसलाई चाहिँ आफू होसियारी अप्नाएर काम गरेर डेभलपमेन्ट गर्नुपर्ने रहेछ, सिक्किमको राज्यको लागि माथि उठाउने काम गर्नुपर्ने रहेछ भन्ने उहाँहरूलाई उदाहरण दिएर हामी बिस्तारै बिस्तारै त्यहाँ पनि हामी टुरिस्टहरू लाने, जानु पाउने यो कुराहरू उहाँलाई सम्झाएर बुझाएर हामी बिस्तारै बिस्तारै त्यसलाई पनि एकदमै मतलब टुरिस्टहरू खुल्ला रूपमा जाने अनि सरकारको नजरमा माथि होइन, मतलब अब गाडी अब कस्तो सरकारको व्यवस्था छ त्यो व्यवस्था अप्नाएर जाने एउटा हामी उहाँलाई सल्लाह सुझाउ दिँदै यो उहाँलाई बिन्ती गरेर हुन्छ कि कसरी हुन्छ, हामी एउटा राज्यको लागि राज्य डुब्दै गरेको राज्यलाई माथि उठाउनुको निमित्त चाहिँ हामीले यो सब कामहरू गर्नुपर्ने रहेछ भन्ने उदाहरण दिएर हामी बिस्तारै त्यहाँ पनि हामी टुरिस्टहरू लाने चेष्टा गर्छौँ।